मैले के कुरा भनेको थिएँ नि, यो जियुसीमा कस्तो कुरा हो भने नि, यदि मैले सुरुमा तिमीहरूले के पढाएको थिएँ? इन्डक्टिभ इफेक्ट, त्यसपछि के पढाएँ मैले? इलेक्ट्रोमेरिक इफेक्ट, त्यसपछि मैले के पढाएको थिएँ अरे? Hyper conjugation. अब यसपछि जे पढाउँछ नि, that is यो रेजोनेन्स। बुझिरहेछ? भनेको यो किन यस्तो लेख्नुभयो भने दाई भन्छौ भने नि बाबु नानी, this is just the order of के कुन इफेक्ट प्रोमिनेन्ट हुन्छ कुनै कुरामा। यदि suppose in case inductive effect र इलेक्ट्रोमेरिक इफेक्ट एउटैमा लागिराखेको छ र हाइपर कन्जुगेसन पनि त्यही कम्पाउन्डमा लागिरहेको छ र रेजोनेन्स पनि लागिराखेको छ भने कुन इफेक्ट तिमीले टिक लाउँछौ? रेजोनेन्समा। रेजोनेन्स will be your के option, resonance will be your के एन्सर। बुझिरहेको छ यति कुरा? किन यस्तो हो? किनकि यो यस्तो कन्डिसनमा के हुन्छ, जुन पछाडिको आउँछ नि तिनीहरू के हुन्छ, मोर स्टेबल हुन्छ र मोर त्यो हुन्छ क्या, मोर स्टेबल पनि हुन्छ एउटा तरिकाले र मोर हेभियर पनि हुन्छ क्या, more heavier in the sense that more stronger effect भन्छ क्या। सो अब जुन इफेक्ट पढ्छौँ नि हामी, that is nothing, that is a resonance. That is के अरे नानी बाबु? रेजोनेन्स है। रेजोनेन्स भनेको कुरा फरक हुन सक्छ, टर्म अनुसारै फरक हुन सक्छ। तिमीहरूले फिजिक्समा पढेको होला, एउटा एकदम बेस्ट क्वेसन छ फिजिक्समा कि आर्मी सोल्जरहरूलाई सँगै फास्ट फास्ट नकुद्न भन्छ, सँगै फास्ट पुलमा कुद्यो भने रेजोनेन्सको कारणले गर्दा म्याक्सिमम एम्प्लिच्युडमा गएर भाइब्रेट गरेर अनि पुल खस्छ, यो पनि पढेको होला नि। That is the फिजिक्सको रेजोनेन्स।
Yes,
resonance केमिस्ट्रीको के कुरा हुनुपर्छ भने नि यहाँ अलिकति फरक कुरा छ क्या। So resonance in the sense केमिस्ट्रीको अर्थ हुन्छ कतिवटा स्ट्रक्चरमा कन्भर्ट गर्न सकिन्छ क्या। सो सपोज इन केस हामीसँग के छ, लोन पेयर अफ इलेक्ट्रोन छ, के छ अरे बाबु? लोन पेयर अफ इलेक्ट्रोन छ, अथवा we can call it as हामीसँग नेगेटिभ चार्ज छ। के छ? नेगेटिभ चार्ज छ। यो नेगेटिभ चार्जलाई मैले एउटै एटमको माथि राखेँ, एउटै स्ट्रक्चर माथि राखेँ भने त्यो बल्कियर ग्रुप हुन सक्छ, ठिक छ। तर यही नेगेटिभ चार्जलाई यदि सपोज इन केस हाम्रो के हुन सक्छ, यस्तो कम्पाउन्ड छ, कहिले घरि यहाँ राख्छु, घरि यहाँ राख्छु, घरि यहाँ राख्छु, घरि यहाँ राख्छु, घरि यहाँ राख्छु भने नि यो पोजिसन चेन्ज गरिराखेको हुन्छ कि के हुन्छ, पोजिसन चेन्ज गरिराखेको हुन्छ। सो यस्तो कन्डिसनलाई हामी के भन्छौँ? रेजोनेन्स भन्छौँ। सो रेजोनेन्स हुने कन्डिसनहरू हुन्छ, के हुन्छ अरे बाबु? कन्डिसनहरू हुन्छ। सो के के कन्डिसन चाहिन्छ रेजोनेन्स हुनको लागि, त्यो कुरा पहिला पढ्नुपर्छ, ठिक छ, क्लियर छ। र रेजोनेन्स यदि कुनै पनि कम्पाउन्डमा रेजोनेन्स लागिराखेको छ भने it means that the compound is stable. Compound स्टेबलको अर्थ के हो? त्यो कम्पाउन्ड के हुन्छ भने भन्दा रिएक्टिभ हुँदैन। के हुँदैन अरे बाबु? जुन कम्पाउन्ड स्टेबल छ it means that that compound is not reactive. So यस्तो स्ट्रक्चरलाई हामी के हुन सक्छ भने इक्जाम्पलमा कहाँबाट दिइराखेको छु, एउटा सिम्पल स्ट्रक्चर अफ बेन्जिनबाट दिँदैछु। केबाट स्ट्रक्चर के अरे? This is the structure of के अरे बाबु नानी? बेन्जिन है। यो के को स्ट्रक्चर हो? बेन्जिनको स्ट्रक्चर हो नि। So this is benzene. बेन्जिनको structure छ भने नि बाबु नानी यता हेर है, सबजना मजाले हेर्नु होला। सपोज इन केस यहाँ मैले एउटा हाने, त्यसपछि यहाँ राखेँ, त्यसपछि मैले के राखेँ, यहाँ राखेँ, तिनवटा स्ट्रक्चर राखेँ नि मैले। सबजनाले राम्ररी हेर्नु होला है यो स्ट्रक्चरको। यो स्ट्रक्चरलाई यदि मलाई केही गर्नुपर्ने छ भने यसलाई मैले 1 1 भन्छु, यसलाई मैले 2 भन्छु, यसलाई मैले 3 भन्छु, यसलाई मैले 4 भन्छु, यसलाई मैले 5 भन्छु, यसलाई मैले के भन्छु, 6 भन्छु, ठिक छ। छवटा कम्पाउन्ड छ, छवटा कार्बन छ के यो के को स्ट्रक्चरमा, बेन्जिनको स्ट्रक्चरमा कतिवटा कार्बन छ अरे बाबु? छवटा कार्बन छ। सो यता हेर है सबजना मजाले हेर्ने। सो यो केसमा के हुन्छ भने नि मैले सुरुको क्लास स्टार्ट हुनुभन्दा अगाडि नै फर्स्ट डेमा एउटा कुरा भनेको थिएँ कि यो केमिस्ट्रीमा तिन किसिमको बोन्ड हुन्छ। एउटा हुन्छ सिग्मा बोन्ड, अर्को के हुन सक्छ, पाई बोन्ड हुन सक्छ, अथवा के हुन सक्छ, एउटा सिग्मा दुईटा पाई। यो तिनवटा किसिमको bond is possible in chemistry. So अब मलाई भन, 1 देखि 2 नम्बरमा जुन छ नि, सो अलवेज जुनसुकै bond is one sigma bond. त 1 देखि 2 this is called sigma bond, this is कुन बोन्ड, पाई बोन्ड। यो कुन बोन्ड, सिग्मा बोन्ड, यो कुन बोन्ड, पाई बोन्ड, यो कुन बोन्ड, सिग्मा बोन्ड, यो कुन बोन्ड, सिग्मा बोन्ड, यो कुन बोन्ड, सिग्मा बोन्ड, यो कुन बोन्ड, पाई बोन्ड, ठिक छ। के हुन्छ अरे बाबु? Sigma bond, pi bond. एउटा मात्र बोन्ड छ भने that is sigma bond, अर्को त्यसमा बोन्ड स्ट्रक्चर छ भने that is के अरे कुन बोन्ड अरे नानी बाबु? Pi bond. So पाई बोन्डको स्ट्रक्चर के हुन्छ? पाई बोन्ड भनेको डिलोकलाइज हुन सक्छ। के हुन सक्छ अरे पाई बोन्ड नानी बाबु? Pi bond can be delocalize.
Delocalized.
के हुन सक्छ? डिलोकलाइज। अब हेर है यो स्ट्रक्चरमा पाई बोन्ड के हुन्छ? डिलोकलाइज। त्यसो भए यो पाई बोन्ड छ नि, यहाँ पाई बोन्ड, यो पाई बोन्ड डिलोकलाइजेसनको अर्थ के हुन्छ? दुईको माथि आउन सक्छ। कता आउन सक्छ अरे नानी बाबु? दुईको माथि आउन सक्छ। सो फर्स्ट टाइमको यदि मैले यसको स्ट्रक्चर बनाउनु पर्यो भने can I make like this? सबजनाले राम्ररी हेरेर भन्नु होला मलाई, can I make like this? सुन, यदि सपोज इन केस यहाँ आयो भने यहाँ के हुन सक्छ? नेगेटिभ चार्ज यस्तो हुन सक्छ, हो, क्लियर छ। यो नेगेटिभ चार्ज मैले यहाँ ल्याएँ, बाँकीको यो जस्ताको त्यस्तै त छ नि, जस्ताको त्यस्तै त छ नि। ए सर्नु बोल, जस्ताको त्यस्तै छ, क्लियर छ? यो एकको एकै भयो, दुईको भयो, तिनको भयो, चार, पाँच, छ भयो, ठिक छ। अब के हुन्छ भने नि अर्को कुरा हुन्छ, यहाँ नेगेटिभ चार्ज, यहाँ कार्बनको माथि जुन नेगेटिभ चार्ज छ नि, यो नेगेटिभ चार्ज पनि पाई बोन्डको जस्तै बिहेभ गर्छ कि यो त्यहाँ स्टेसनरी भएर बस्दैन। त्यहाँ स्टेसनरी भएर बस्नको लागि कुन बोन्ड हुनु पर्यो? सिग्मा बोन्ड हुनु पर्यो। कुन बोन्ड हुनु पर्यो अरे?
सिग्मा बोन्ड।
सिग्मा बोन्ड हुनु पर्यो। यो सिग्मा बोन्ड छ? छैन। सिग्मा बोन्ड छैन भने यो के गर्छ?
छैन।
यो तल जान्छ, यहाँ जान्छ। कहाँ जान्छ अरे? भित्र जान्छ। कहाँ जान्छ? भित्र। यो भित्र जाने बित्तिकै अब हेर न, सबजना राम्ररी हेर्नु होला, यो भित्र जाने बित्तिकै यहाँ कार्बन छ, यहाँ पनि कार्बन छ, यहाँ पनि कार्बन छ। अब हेर त, यो भित्र जाने बित्तिकै यो दुइटैसँग पाई बोन्ड भयो कि भएन? यो भित्र जाने बेलामा अब यो पाई बोन्ड कता सिफ्ट भइदिन्छ? यहाँ माथि। कता सिफ्ट हुन्छ?
माथि।
माथि। किन माथि सिफ्ट भएको थाहा छ बाबु नानी तिमीहरूलाई? यसकारण सिफ्ट भएको हो किनकि जब तिमीहरूले कुनै पनि एरोमेटिक कम्पाउन्ड वा एरोमेटिकको स्ट्रक्चर बनाउँछौ र हामीहरू यसरी लेखिराखेको हुन्छौँ, यसरी यसरी यसरी, यसको अर्थ यहाँ छ सी, यहाँ छ सी, ठिक छ। र कतिवटा बोन्ड छ? एक, दुई, तिन। त यहाँ केही छैन भने यहाँ छ। बुझिरहेछ यति स्ट्रक्चर कुरा बुझिरहेछ?
हजुर दाइ।
यसको अर्थ यहाँ छ सी, यो सी भयो, एक, दुई, अनि यहाँ तिन छ, केही छैन भने यहाँ के भयो? यच भयो। अलराइट, यहाँ सी छ, यहाँ के भयो? यच भयो। अब मलाई भन तिमीहरू सबजनाले, यहाँ केही छैन भने यच छ कि छैन? एउटा यच त छ, त्यो यच हेर न। अब सबजनाले यदि यसलाई मैले यता सिफ्ट गरेँ भने यहाँ त डबल बोन्ड हुन्छ नि, डबल बोन्ड भइहाल्छ।
पाँचवटा बोन्ड भयो।
र यो कार्बनसँग कतिवटा बोन्ड भइहाल्छ हेर त, एक, दुई, तिन, चार, पाँच, पाँचवटा बोन्ड भइहाल्छ कार्बनसँग। अनि त्यो पाँचवटा bond in carbon is possible or not possible? पाँचवटा bond in carbon is possible or not possible?
Not possible.
This is not possible है, यो पोसिबल हुन सक्दैन। त्यही भएर तिमी के गर्न सक्छौ? तिमी हाइड्रोजनलाई हटाउनु पर्यो कि यो पाई बोन्डलाई सिफ्ट गर्नु पर्यो? अब तिमीसँग दुईटा मात्र कुरा छ कि तिमी यो हाइड्रोजनलाई सिफ्ट गर, हाइड्रोजन सिफ्ट हुन्छ? हुँदैन। किन हुँदैन? किनकि this is sigma bond. कुन बोन्ड छ? Sigma bond. हामीले के भनेको छौँ? मात्र पाई बोन्ड सिफ्ट हुन्छ। त पाई बोन्ड छ कहाँ? त पाई बोन्ड यहाँ छ। त्यही भएर के भयो अरे बाबु नानी? यो पाई बोन्ड यहाँ टक्क माथि सिफ्ट हुन्छ। यति कन्सेप्ट बुझ्यौ सबजनाले? बुझ्यौ भने हजुर दाई बुझे भन न, त्यसपछि झन् अगाडि बढाउँछु नि म कुरा। यति बुझ्नु भयो सबजनाले नानी बाबु?
हजुर दाइ।
ल, यति बुझिसकेपछि यसलाई मैले यसरी लेखिदिएँ के सबजनाले अलिकति यही कुरालाई मैले यसरी लेखेँ है, यसरी लेखेँ, यसरी लेखेँ, ठिक छ।
हजुर दाइ।
अब यहाँ छ त यो यसलाई मैले भित्र लगेँ र यहाँको जुन बोन्ड थियो त्यो बोन्डलाई मैले यहाँ लगेँ, ठिक छ, क्लियर छ। अब यस्तो भयो भने थर्ड भनेको स्ट्रक्चर कस्तो हुन सक्छ? त थर्ड स्ट्रक्चर यो can be like this है, एकदम राम्ररी हेर्नु होला। अब यही स्ट्रक्चर कस्तो हुन्छ भने सर, त यही स्ट्रक्चर यस्तो हुन्छ। अब भित्र यो पाई बोन्ड भयो नि, अलराइट, यो भित्र के भयो? पाई बोन्ड भयो। यहाँ पनि के भयो? यहाँ this is the pi bond र यहाँ के छ? यस्तो छ। This is the कुन वाला स्ट्रक्चर? यही स्ट्रक्चरको यो फर्म लेखेको। अब के हुन्छ? यहाँ पनि फिक्स भएर बस्दैन के, यो फेरि भित्र जान्छ, भित्र गयो भने फेरि माथि आउँछ, यहाँ गइदिन्छ। सो स्ट्रक्चर के भइदिन्छ बाबु नानी? यस्तो भइदिन्छ के। लास्टमा पनि त्यही प्रोसेस अनुसार this becomes कस्तो त यस्तो कस्तो बन्छ अरे बाबु नानी? यस्तो भइदिन्छ। यहाँ भइहाल्यो, त्यसपछि यहाँ भइहाल्यो र यहाँ भइहाल्यो। यो फेरि भित्र जान्छ, ठिक छ। फेरि भित्र गयो भने अब के हुन्छ? पहिलाको जस्तो एउटा कन्जुगेटेड र त्यो स्ट्रक्चरको नाम के हुन्छ? त्यो स्ट्रक्चर यस्तो भइदिन्छ के, यस्तो भइदिन्छ, यस्तो, त्यसपछि यस्तो, त्यसपछि यस्तो भइदिन्छ, ठिक छ। मैले नाम लेखेको छु कि सबलाई, यता हेर्ने नि सबजना मजाले हेर्ने। मैले नाम 1 1 2 3 4 लेखेको थिएँ नि, मैले यहाँ पनि लेखेँ है, यहाँ 1 2 3 4 5 6 भयो, ठिक छ बाबु। अब तिमीहरूले केही गर्नु पर्दैन, जस्ट एउटा कुरा मात्र हेरेर मलाई भन त नानी बाबु, फर्स्टवाला जुन छ नि हाम्रो फर्स्टवाला कम्पाउन्ड, this is your फर्स्टवाला कम्पाउन्ड है, फर्स्टवाला कम्पाउन्ड र this is your लास्टवाला कम्पाउन्ड। लास्टवालामा फर्स्टवाला र लास्टवालामा मैले एउटा कुरा मात्र भन, पाई बोन्ड कता कता सिफ्ट भएको? फर्स्टवालामा पाई बोन्ड कहाँ कहाँ छ भन त मलाई। फर्स्टवालामा पाई बोन्ड कता कता छ त सर? 1 र 2 को बिचमा पाई बोन्ड छ, हेर न, हेर राम्ररी हेर न, 1 र 2 को बिचमा पाई बोन्ड छ? बोलो बोलो।
हजुर दाइ।
अनि अर्को अरू कुन कुनको बिचमा छ? 3 र 4 को बिचमा छ?
छ।
अरू कुन कुनको छ?
पाँच।
5 र 6 को बिचमा छ?
छको बिच।
छ। लास्टवालामा हेर अब, लास्टवालामा पाई बोन्ड कता कता छ?
1 र 6को बिचमा।
1 र 6 को बिचमा, अथवा यसरी भन न, यतैबाट एउटै डाइरेक्सनबाट जाऊँ न हामी। 1 2बाट गइरहेको छु, यही डाइरेक्सनबाट जाऊँ न, अनि सजिलो हुन्छ। ल, अब कुन कुनमा छ? 1 र 2 को बिचमा छ? छैन। 2 र 3 को बिचमा छ कि छैन? छ। 2 र 3 को बिचमा छ? छ। त्यसपछि 3 र 4 कोमा छ? छैन। 4 र 5 कोमा छ भनेको 4 र 5 कोमा छ। 5 र 6मा छ? छैन। कुनमा छ? 6देखि 1मा छ। त बाबु नानी हो, यो दुइटैलाई सँगै मिलायो भने के थाहा पाउँदैछौ? पाई बोन्ड त 1देखि 2को बिचमा पनि छ, 2देखि 3मा पनि छ। सुरुमा 1देखि 2मा थियो, पछि कुनमा आयो? 2देखि 3मा। सुरुमा 3देखि 4मा थियो, पछि केमा आयो अरे बाबु? 4देखि 5मा आयो। पछि 5देखि 6मा थियो, अनि 6देखि 1मा आयो। यसको अर्थ यो होइन बाबु, यो दुइटै स्ट्रक्चर भन्नु खोजेको अर्थ त पाई बोन्ड भनेको त यस्तो हुँदो रहेछ। कस्तो हुँदो रहेछ सर भनिदिनुहोस् न भन्यो भने नानी बाबु, यसको स्ट्रक्चर भनेको त pi bond is nothing, pi bond is के हुनु पर्यो? Just revolving around 1 2 3 4 5 6। यसरी रिभल्भ गरेको छ कि छैन? अब भन्न पाए कि पाए हो।
हजुर दाइ।
त्यही के भन्यो भने यो पाई बोन्ड एउटा ठाउँमा सीमित छैन, के भइराखेको छ? डिफ्रेन्ट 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 केमा गरिराखेको छ? मुभ गर्दैछ। सो यस्तै स्ट्रक्चरलाई हामी के भन्छौँ? रेजोनेटिङ स्ट्रक्चर। कुन स्ट्रक्चर भयो अरे बाबु? अब यो 1 2 3 4 5 6 जुन छ नि, 1देखि 6, एक फर्स्ट र लास्ट जुन छ, that we can call it as a resonating structure। र त्यसको रेजोनेटिङ स्ट्रक्चर कुन हो? This is the resonating structure। कुन नम्बरवाला? कि पाई बोन्ड यो चारैतिरको क्लाउडमा मुभ गरिराखेको छ, यसलाई के गर्नुपर्छ? रेजोनेटिङ स्ट्रक्चर भन्छ। क्लियर छ यति कुरा? सो रेजोनेटिङ स्ट्रक्चर त हुन्छ, तर कन्डिसन के छ त रेजोनेटिङ स्ट्रक्चर बनाउनको लागि?
हजुर दाइ।
कन्डिसन, त्यो कन्डिसनको नाम के हुन्छ? कन्जुगेटेड सिस्टम। के भन्छ अरे बाबु नानी? We call it as conjugated system भन्छ। के? कन्जुगेटेड सिस्टम भन्छ। यो कन्जुगेटेड सिस्टम हुनको लागि के हुनु पर्यो थाहा छ नानी बाबु तिमीहरूलाई? यो कन्जुगेसन सिस्टम हुनको लागि तिनवटा कुरा हुनु पर्यो। के हुनु पर्यो भने कन्जुगेसन सिस्टम हुनको लागि के हुनु पर्यो? यहाँ आफै हेर त, सबजनाले मजाले हेर्नु। एक नम्बरमा के छ बाबु? पाई छ। त्यसपछि के छ? सिग्मा छ। त्यसपछि के छ? फाइ छ। के के छ अरे? राम्ररी हेर्ने। पाई छ, सिग्मा छ, पाई छ। सो कन्जुगेसन सिस्टम कुन बेलामा हुन्छ सर भन्यो भने कन्डिसन नम्बर एक नम्बरमा के हुनुपर्छ? यो कन्डिसन हुनु पर्यो, पाई हुनु पर्यो, ठिक छ। त्यसपछि के हुनु पर्यो? सिग्मा हुनु पर्यो। त्यसपछि के हुनु पर्यो? पाई हुनु पर्यो। यो सिस्टम छ भने यस्तो सिस्टमलाई तिमी के भन्छौ? कन्जुगेटेड सिस्टम भन्छौ। अब हेर, इक्जाम्पल मैले तिमीहरूलाई दिएँ एउटा इक्जाम्पल, CH3 अनि CH2 अनि CH3। यो कन्जुगेटेड सिस्टम हो कि होइन? यति मात्र भन। Is this conjugated system or not? बोल।
होइन दाइ।
होइन।
Is this the conjugated system? होइन, यो कन्जुगेटेड सिस्टम होइन। किन अरे बाबु? किन कन्जुगेटेड सिस्टम भएन? कन्जुगेटेड सिस्टम हुनको लागि पाई बोन्ड हुनु पर्यो, सिग्मा बोन्ड हुनु पर्यो, फेरि के हुनु पर्यो? पाई। त्यसो भए यो हेर त, यो कन्जुगेटेड सिस्टम हो कि होइन? CH2 CH अनि CH3, यो कन्जुगेटेड सिस्टम छ कि छैन? बोल।
हो दाइ, हो हो हो।
यो कन्जुगेटेड सिस्टम हो? Is this a conjugated system?
होइन दाइ।
यहाँ हेर, यो के भयो? This is the pi, this is के? सिग्मा। पाई र सिग्मा मात्र भयो त, पाई अनि यहाँ के भयो अरे बाबु? सिग्मा। एकछिन है। This is the कुन? This is your pi, this is your sigma। Pi sigma भयो भने यो कन्जुगेटेड सिस्टम भयो? भएन बाबु, यो कन्जुगेटेड सिस्टम भएन। त्यसो भए this is also not your conjugated system। Conjugated system कस्तो होला त? यस्तो होला, CH2 double bond CH अनि CH double bond CH2। अब भन त, यो कन्जुगेटेड सिस्टम हुने कि नहुने?
हुने।
बोलो।
हुने।
यो के थाहा पाउनु पर्यो? पहिला फर्स्टमा पोइन्ट के थाहा पाउनु पर्यो? पाई सिग्मा पाई हुनु पर्यो।
पाई सिग्मा।
यो this is your pi, pi bond छ, ठिक छ। यो कुन बोन्ड छ रे? कस्तो म सिग्मै स्ट्रक्चर लेख्दैछु। This is your pi bond है। This is your कुन सिग्मा, this is कुन बोन्ड? Pi bond. यो कन्जुगेटेड सिस्टम भयो कि भएन? भयो। अब यो कन्जुगेटेड सिस्टम छ भने यो के हुन्छ? यसमा रेजोनेन्स हुने कि नहुने? फर्स्ट त कन्जुगेटेड सिस्टम हुनु पर्यो, ठिक छ। यो कन्जुगेटेड सिस्टम भयो भने कसरी रेजोनेन्स हुन्छ, त्यसको इक्जाम्पल हेर्ने है बाबु नानी। यता हेर, suppose in case pi sigma pi छ भने नि, यहाँ हेर त, यो कतातिर सिफ्ट हुन्छ? यतातिर सिफ्ट हुन्छ कि यो यतातिर सिफ्ट हुन्छ? This is the first number, this is the second number. कतातिर सिफ्ट हुने बाबु, फर्स्टतिर कि सेकेन्डतिर? यो दुइटैतिर सिफ्ट हुन सक्छ, तर कसले डिटरमाइन गर्छ कतातिर सिफ्ट हुने? Which one will determine कुनतिर सिफ्ट हुन्छ बाबु? It is determine by inductive effect. कुन इफेक्टले? इन्डक्टिभ इफेक्टले डिटरमाइन गर्छ कता सिफ्ट हुन्छ, कता सिफ्ट हुँदैन भनेर। ल, इन्डक्टिभ इफेक्ट लगाएर कता सिफ्ट हुन्छ? सपोज इन केस यता सिफ्ट भयो, नबोल्ने है कसैले। कता सिफ्ट गयो? यता सिफ्ट गर्यो। अलराइट, यता सिफ्ट भयो भने के होला भन्ने कन्डिसन हो के। उता सिफ्ट गर्यो भने तब के हुन्छ? सिएच टूको यो के, यो जानु, बोन्ड जानु भनेको अर्थ के हो? लोन पेयर अफ इलेक्ट्रोन लिएर जानु होला हो।
नेगेटिभ चार्ज
लोन पेयर लिएर जानुभयो भने सिएच को यहाँ त पोजिटिभ चार्ज होला हो।
Yes.
CH को माथि के भयो? पोजिटिभ चार्ज होला। अनि यता पाई भयो, यो गयो भने अब सिएच जुन छ यसको माथि के भयो? नेगेटिभ चार्ज भयो, हो कि होइन? सिएच को माथि के भयो? नेगेटिभ चार्ज भयो। यता के भयो? सिएच भयो, डबल बोन्ड के भयो? सिएच टू भयो। Clear? This may be the intermediate. तर एकछिन पछि त यो त यता सिफ्ट होला नि, नेगेटिभ चार्ज हो कि होइन? बोल न बोल। यता सिफ्ट होला। यो यता सिफ्ट हुने बित्तिकै यो कता सिफ्ट हुनु पर्यो? यता सिफ्ट हुनु पर्यो। बुझिरहेछ? यस्तो स्ट्रक्चरमा के जब यो स्ट्रक्चर जस्तै भयो के सेम यस्तो, यो यता सिफ्ट हुने बेलामा फेरि यो भित्र जान्छ त यो कता गयो? यता माथि गयो। त्यहाँबाट यो फेरि भित्र जान्छ। फेरि भित्र जाने बित्तिकै बोन्ड त्यो गर्नको लागि यो कता सिफ्ट भयो? यता माथि सिफ्ट भयो के। जे गरेर जस्तो गरेर पनि तिमीलाई कतिवटा बोन्ड फर्म गर्नु छ? चारवटा बोन्ड मात्र फर्म गर्नु छ। बुझेनौ? बुझेनौ भने यसरी गर्दा भयो के, यसरी सम्झिँदा भयो के तिमीहरूले एकदम सजिलो तरिकाले। सपोज इन केस सी छ, यच छ, यच छ, पाई छ, सी छ, यच छ, यहाँ सी छ, यहाँ यच छ, यहाँ डबल बोन्ड छ, सी छ, यच छ, यच छ, ठिक छ। यही स्ट्रक्चर त बनाएको नि मैले। ल, यो बनाइसकेपछि सुरुमा तिमी यसलाई यता सिफ्ट गर्यौ हो। यसलाई यता सिफ्ट गर्नु भनेको अर्थ के भयो? यसरी भयो, यो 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 गयो, यो बोन्ड, यो बोन्ड गयो, यसको माथि के भयो नानी बाबु बोल? यसको माथि नेगेटिभ चार्ज भयो र यसको माथि के भयो? पोजिटिभ चार्ज भयो। त्यसैलाई के लेख्यौँ हामी? सिएच टूको माथि पोजिटिभ चार्ज, सिएच को माथि नेगेटिभ हो। ट्रान्जिएन्ट स्टेट भयो। कुन स्टेट भयो अरे बाबु यो? बोल न बोल। Which state is this? This is the transient state. Transient state भनेको रिएक्सन हुने बेलामा म बताउँदैछु कसरी हुँदैछ। अब यो यहाँ भयो भने यो फेरि नेगेटिभ चार्ज त यो फेरि यता जाला। ए सर नो, बोल न बोल, यता जान्छ कि जाँदैन? जान्छ, सिफ्ट हुन्छ। यता सिफ्ट भयो भने, यो यता सिफ्ट भयो भने के होला यो? हेर त, यहाँ सिएच टूको माथि पोजिटिभको पोजिटिभै होला, यहाँ एउटा छ, अनि सी छ एच छ, यहाँ डबल बोन्ड भयो कि भएन? हेर न, सी डबल बोन्ड सी भयो भने यहाँ फेरि सी भयो, भयो, अनि यहाँ के भयो? एच। अब त्यसपछि यो हेर त, यहाँ सिएच टू भयो भने, यो सिएच टू भयो भने यो कार्बनसँग कतिवटा बोन्ड भइदियो त? अब हेर न, यो यता सिफ्ट हुने बित्तिकै यो कार्बनसँग कतिवटा बोन्ड भयो? दुई, दुई, चार, पाँचवटा बोन्ड भयो कि भएन? भयो कि भएन? बोल न बोल बाबु नानी। पाँचवटा बोन्ड भयो।
भयो दाइ, भयो।
त्यही भएर के भइदिन्छ? यो यतातिर सिफ्ट भइदिन्छ। कतातिर सिफ्ट भइदिन्छ रे? यता माथि सिफ्ट भइदिन्छ। सो त्यसै कारणले गर्दा यदि यो यता सिफ्ट भइदियो भने यसको माथि त नेगेटिभ भयो। नेगेटिभ हुने बित्तिकै अब क्लियर भयो कि भएन? योसँग पनि चारवटा, दुई तिन एक चार, योसँग पनि चारवटा, यसको सिएच टूको माथि नेगेटिभ चार्ज आइहाल्यो। सो टोटल के हुन्छ? सिएच टू प्लस भइहाल्यो। अनि यता के भयो? सिएच डबल बोन्ड सिएच, अनि सिएच टूको माथि के भयो? नेगेटिभ भयो हो। एउटा यो भइहाल्यो, एउटा यो स्ट्रक्चर हुन सक्यो, पोसिबल। के भयो अरे बाबु? This structure is possible है एउटा तरिकाले। अर्को तरिका के भयो? यदि सपोज इन केस यो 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 यता सिफ्ट भइदियो, कता सिफ्ट भइदियो रे? यता सिफ्ट भइदियो, ठिक छ। उता सिफ्ट भयो भने अब के होला? त्यसको सिनारियो हेरौँ है हामी। एकदम मजाले हेर्नु होला है सबजनाले, एकदम क्लियर कट कन्सेप्ट पढाइदिन्छु नानी बाबु, यो भन्दा नो if no but है, एकदम clear cut concept at your hand। ल, यसरी सिफ्ट भयो भने के होला? यता हेर त, मजाले हेर्नु होला। पहिला स्ट्रक्चर बनाइदिउँ हामी। CH2 double bond CH double bond CH, यता हेर, CH single bond CH double bond CH2। अब हाम्रो स्ट्रक्चर यसरी सिफ्ट गर्दैछौँ। यतातिर सिफ्ट गऱ्यो भने यहाँ के हुन्छ? CH2 को माथि नेगेटिभ चार्ज हुन्छ, यहाँ CH को माथि पोजिटिभ चार्ज हुन्छ, यहाँ CH हुन्छ, डबल बोन्ड CH2 हुन्छ, ठिक छ। र यो पोजिटिभ चार्ज योसँग के हुँदैछ? यहाँ पनि पाई बोन्ड छ, त यसले के गर्छ? होइन, तिमीलाई पोजिटिभ चार्ज बनाउन म दिँदैन। सो के हुन्छ? CH2 को माथि नेगेटिभ हुन्छ, हुन्छ। यहाँ अब के हुन्छ? यो बोन्ड सिफ्ट हुन्छ के त। बोन्ड सिफ्ट हुने बेलामा यहाँ के भइहाल्छ अब? CH double bond C, ठिक छ, यच, अनि यहाँ CH2 को माथि के भइदिन्छ? यता पोजिटिभ चार्ज भइदिन्छ के। यो बुझ्यो? यो स्टेप बुझिरहेछ?
हजुर दाइ।
सबजनाले भन है, सबजनाले। यो आज पनि क्लास हुँदैन भन्दैछ। ल, यता हेर सबजनाले। यो यतिसम्म बुझ्नुभयो सबजनाले? Is it all right?
Yes sir.
यति बुझिसकेपछि के हुँदैछ भने नि, रियलमा कुरा के हुँदैछ कि यसलाई ब्यालेन्स गर्नको लागि यो जुन स्ट्रक्चरहरू छ नि, यो एक आपसमा इन्टरचेन्जेबल भइराखेको छ। के हुँदैछ अरे बाबु? एक आपसमा इन्टरचेन्जेबल हुँदैछ। यसमा इन्टरचेन्जेबल भएको कारणले गर्दा, एक आपसमा इन्टरचेन्जेबल भएको कारणले गर्दा यसलाई हामी स्टेबल भन्न मिल्छ क्या। सो यही हो resonance. This is all about resonance। एउटा त यो कन्डिसन भयो। त फर्स्ट कन्डिसन के हुनु पर्यो भने पाई सिग्मा पाई हुनु पर्यो, ठिक छ। सेकेन्ड कन्डिसन पनि छ है। सेकेन्ड कन्डिसन के हुनु पाई हुनु पर्यो, सिग्मा हुनु यो है, मजाले हेर्नु। यहाँ छ पाई सिग्मा, यहाँ पोजिटिभ चार्ज छ, पाई सिग्मा पोजिटिभ चार्ज छ भने त्यही भएर त यहाँ भएको नि। यहाँ रेजोनेन्स हामी गराए कि गराएनौँ? के थियो? यहाँ पाई छ, यहाँ सिग्मा छ, यहाँ पोजिटिभ चार्ज छ, बुझ्यौ? So second condition is pi sigma positive charge। Second condition is के अरे बाबु? Pi sigma positive charge। Third condition हेर न, थर्ड कन्डिसन यसरी हेर है। थर्ड कन्डिसन यहाँ हेर त, सबजनाले मजाले हेर्नु होला है नानी बाबु। यहाँ कुन स्ट्रक्चर छ भने पाई पाई छ, this is pi pi, this is sigma, this is के अरे negative charge, pi sigma negative charge। So यसैलाई अर्को तरिकाले हेऱ्यो भने अर्को condition may be your pi sigma negative charge, negative charge, lone pair electron के, बुझिरहेको? So what are the condition for forming the pi sigma pi सक्छ, सिग्मा हुन्छ र यस्तो हुनुपर्छ के। यसको अर्थ के भयो बुझ्नु भएन नि बाबु हो? This is के? This is free radical। Free radical यस्तो यसमा थाहा छ पाई सिग्मा पाई। सो यो चारवटा कन्डिसन छ भने हुन्छ रेजोनेन्स, यो चारवटा कन्डिसन छैन भने के हुँदैन बाबु नानी? रेजोनेन्स हुँदैन। यति कुरा तपाईँहरू क्लियर कट बस्नुहोस्, ठिक छ? यति बुझ्नुभयो? अब कन्डिसन पढ्छौँ हामी। अब यस्तो भनिसकेपछि कुनमा रेजोनेन्स हुने, कुनमा रेजोनेन्स नहुने, यति भन्दा तपाईँहरू ठम्याउन सक्नुहुन्छ कि सक्नु हुँदैन? यदि मैले कुनै कम्पाउन्ड दिएँ वा कुनै मोलिक्युल दिएँ र तिमीहरूसँग सोधेँ, ए नानी, ए बाबु, योमा हुन्छ कि हुँदैन भन्दा तिमीहरूलाई थाहा हुन सक्छ कि सक्दैन? एकदम हुन्छ कि हुँदैन? बोल न, बोल। ल, फर्स्ट हेर त, सपोज इन केस तिमीसँग के छ? CH2 double bond CH अनि CH2 को माथि यो, यसमा हुने कि नहुने भन? यसमा हुने कि नहुने?
यसमा हुने कि नहुने? कोही बोल्दैनौ त। इलेक्ट्रोन बोन्ड यता सिफ्ट भइदिन्छ क्या। पाई बोन्ड उता सिफ्ट भयो भने यहाँ के हुन सक्छ? CH2 को माथि के हुन सक्छ? पोजिटिभ चार्ज हुन सक्छ। यहाँ के भयो? CH double bond CH2 भइदिन्छ क्या। अनि सिफ्ट भयो कि भएन? अब फुलफिल भयो कि भएन? हेर त, यहाँ भनेको यहाँको फ्री रेडिकल छ, जुन भनेको इलेक्ट्रोन डेफिसियन्ट स्पेसिस छ। त्यो इलेक्ट्रोन डेफिसियन्ट स्पेसिस जस्तो यहाँ पोजिटिभ चार्ज आयो कि आएन? आयो नि। त्यही भएर it is possible के, यहाँ रेजोनेन्स is possible. हामी अहिले एलिफेटिक कम्पाउन्डको मात्र गर्दैछौँ के, एरोमेटिकको कुनमा रेजोनेन्स सिफ्ट हुन्छ, कुनमा रेजोनेन्स सिफ्ट हुँदैन, त्यो भन्नै बाँकी छ। यतिसम्म क्लियर छ? बोल न बोल।
हो, क्लियर छ।
यतिसम्म ल, त्यसो भए म सोध्छु है क्वेसनहरू, तिमीहरूले मात्र भन्ने यसमा के हुन्छ कि हुँदैन। CH2 double bond CH अनि NH2। ल, यसमा हुने कि नहुने रेजोनेन्स? एकदम त्यही कन्सेप्ट लाउ न, मैले के के भनेको छु त्यति मात्र बुझ के।
नहुने।
पाई सिग्मा नहुने रे, नहुने रे। ल बाबु, किन नहुने? तिमी बुझेकै छैनौ। त्यसो भए मूर्ख बालक बालिकाहरू, यसलाई राम्ररी हेर त। CH2 CH अनि यहाँ के छ? यन, यहाँ के छ? यच, यहाँ के होला? यच हो। नाइट्रोजन कुन ग्रुपमा पर्छ बाबु? नाइट्रोजन कुन ग्रुपमा पर्छ? Nitrogen is a group 5 हो वा 15। के के हुन्छ? न पास सब बकवास, न पास सब बकवास। यिनीहरू ग्रुप 5 वा 15 छन्। पाँचवटा इलेक्ट्रोन हुन्छ क्या नाइट्रोजनको आउटर मोस्ट अर्बिटमा। कतिवटा इलेक्ट्रोन छ बाबु यहाँ हेर त, यहाँ 1 2 3, बाँकी कतिवटा इलेक्ट्रोन? दुईटा। त दुईटा लोन पेयर हुन्छ कि हुँदैन? यहाँ भनेको दुईटा भने वान लोन पेयर भयो। पेयर भनेको हुन्छ नि, अब हेर मिल्यो हेर है, कन्जुगेसन मिल्यो कि मिलेन मात्र भने। CH2 यहाँ त पाइ हुनुपर्छ होला नि। ल अब मिल्यो कि मिलेन बोल त, बोल न बोल बाबु। हो, this is के पाई, this is के सिग्मा, अनि यहाँ के छ? Lone pair of electron. Pi sigma lone pair of electron छ। त्यसमा कन्जुगेसन हुने कि नहुने बोल? हुने कि नहुने? हुने। यहाँ डबल भयो भने हुने हो। तर यसै केसमा यदि मैले तिमीहरूसँग सोधेँ भने CH3 CH2 अनि NH2, यसमा हुने कि नहुने? ल टेल मी, यसमा हुने कि नहुने? बोल न बोल, किन नबोलेको के तिमीहरू? बोल्दै बोल्दैनौ, नबोलीसम्म त कसरी बुझ्छौँ हामी? हुने कि नहुने?
नहुने।
हो, एक्ज्याक्टली नहुने नि, किनकि म त बुझेँ यहाँ लोन पेयर अफ इलेक्ट्रोन छ, मैले बुझेँ। त यसमा के छ हेर त, पाई पाई अनि यो छ। Is this possible? Not possible. यो हुँदैन। हुनको लागि के हुनु पर्यो? Pi sigma positive, pi sigma lone pair, pi sigma free radical, pi sigma carbocation, यति मात्र हुनु पर्यो के बाबु। यसमा दुईटा सिग्मा सिग्मा बोन्ड भइदियो के, त्यही भएर भएन। यसमा के भएन बाबु? पोसिबल भएन। क्लियर? यतिसम्म क्लियर छ बाबु नानी? All right?
Clear छ।
ल यति क्लियर छ भने बाबु अर्को कन्डिसन हेर्ने। अब मात्र कन्डिसन दिन्छु के, त्यो कन्डिसनमा मात्र थाहा पाउनु पर्ने हुने कि नहुने भनेर। ल सपोज इन केस मैले के गरिदिएँ, CH2 double bond CH अनि CH2 को माथि पोजिटिभ, यसमा हुने कि नहुने? Is it possible or not possible?
Possible.
Yes, this is possible. कसरी पोसिबल हुन्छ भने नि, पाई बोन्ड यता सिफ्ट हुन्छ। सिफ्ट हुने बित्तिकै अब के भयो? CH2 को माथि पोजिटिभ चार्ज, यहाँ के हुन्छ? CH double bond CH2 भइदियो। हेर त फरक भयो कि भएन? यो नम्बरमा कति नम्बर कार्बनमा पोजिटिभ चार्ज छ रे? फर्स्टवालामा राम्ररी हेऱ्यो भने थर्ड कार्बनमा छ।
This is carbon number first, this is carbon number second, this is carbon number third. यो वालामा कुन कार्बन नम्बरमा छ? 1, 2 अनि के भयो? 3। यसरी गऱ्यो भने कुन कार्बन नम्बरमा छ? 1 नम्बरमा। भनेको थर्डको पोजिटिभ चार्ज कता सिफ्ट भयो? 1 नम्बरमा सिफ्ट भयो। त ओभरअल खास गरी कस्तो हुने हो? र पाई बोन्ड कता थियो? 1 देखि 2 थियो। अब यो कुनमा कति भयो? 2 देखि 3। त्यसको रेजोनेटिङ स्ट्रक्चर कति हुन्छ रे बाबु? कसरी हुन्छ? CH2 अनि CH अनि यता के होला? CH2 होला। यस्तो बनाइदिन्छौँ के यसको रेजोनेटिङ स्ट्रक्चर। यसको अर्थ के बुझ्यो बाबु? यसको अर्थ के हो? पाई बोन्ड सिफ्टिङ छ, घरि 1 नम्बर कार्बनमा छ, घरि थर्ड नम्बर कार्बनमा छ। यति कुरा। ल, त्यसो भए योमा हुने कि नहुने? ल, एउटा क्वेसन अझ सोध्छु म तिमीहरूसँग। CH triple bond C, ठिक छ बाबु, एच अनि त्यसपछि CH2+। ल, योमा हुने कि नहुने? Tell me. यसमा हुने कि नहुने?
हुने।
हुने, किनकि पाई बोन्ड छ कि छैन यहाँ? छ। पाई बोन्ड छ, सिग्मा छ, पोजिटिभ चार्ज, सो पोसिबल है छ।
छ।
यति कुरा मात्र जानिसकेपछि नि बाबु आधीभन्दा बढी तिमी त आफै गर्छ। त्यसो भए यो क्वेसनको एन्सर भन न त, के होला? CH3 double bond CH, CH3मा double bond कसरी हुन्छ बाबु नानी? यसरी गर ल, CH2 double bond C अनि त्यसपछि एच अनि CH double bond CH अनि CH3। ल, अथवा यो केसमा मैले के राखिदिएँ? CH2+। ल, यसमा हुने कि नहुने? Is it possible? यसमा हुने कि नहुने? यति मात्र भन न मलाई।
हुन्छ।
कतिवटा स्ट्रक्चर छ कन्जुगेटेड स्ट्रक्चर? अब हेर, यसमा त फरक फरक छ नि, छ कि छैन?
हजुर।
फरक फरक छ।
छ।
तो यो केसमा हेर न, पहिला यो this is pi, this is sigma, this is pi हो, त्यसपछि यो सिग्मा, this is के पोजिटिभ चार्ज। त how many conjugated structure are there? बोल, कतिवटा कन्जुगेटेड स्ट्रक्चर भयो यो केसमा? There are तिनवटा कन्जुगेटेड स्ट्रक्चर कि दुईटा? There are two conjugated structure. एउटा पाई सिग्मा पाईवाला कन्जुगेटेड स्ट्रक्चर यो भयो, अर्को के भयो? पाई पोजिटिभ चार्जवाला। दुईटा भयो कि भएन? दुईटा भयो नि बाबु। Yes or no? यस, यो दुईटा कन्जुगेटेड स्ट्रक्चर भयो के। सो this is possible, यो केसमा पोसिबल छ। त्यस्तै फरक हुन सक्छ के, यो केसमा दिन सक्छ CH2 double bond CH, CH को माथि यस्तो छ, अनि त्यसपछि के हुन सक्छ? अनि CH CH2 को माथि पोजिटिभ। अब कतिवटा कन्जुगेटेड स्ट्रक्चर पोसिबल छ? Tell me, how many conjugated structure are possible here? बोल न, बोल, किन नबोलेको के?
दुईटा।
दुइटै पोसिबल छ, किनकि यहाँ के भयो? Pi, this is sigma, this is एउटा यो। अब यो के भयो? यो भयो, यो भयो, यो भयो, यहाँ सिग्मा भयो। यो पोसिबल छ? यो पोसिबल छैन। के पोसिबल छ अब फेरि? यो पाई, यो सिग्मा, यो पोजिटिभ है, यो दुईटा मात्र पोसिबल छ है। सो यस्तो कुराहरू कहिलेकाहीँ सोधिराखेको छ, in which of the following compound resonance is possible or in which of the following compound resonance is not possible भनेर सोधिन सक्छ कि तिमीहरूलाई। यो बेसिक कन्सेप्ट हो कि यो बेसिक कन्सेप्ट जानिसकेपछि तिमीहरूलाई थाहा हुन्छ कुनमा कन्जुगेसन हुन्छ, कुनमा कन्जुगेसन के हुँदैन अरे बाबु नानी, हुँदैन। ठिक छ, क्लियर छ? ल अब हेर है, त्यसपछि आजबाट के कुरा बुझ, कन्जुगेसन हुनको लागि कन्जुगेटेड सिस्टम चाहियो। त्यो कन्जुगेटेड सिस्टम हुनको लागि के पायो? Pi sigma pi, pi sigma positive, pi sigma lone pair, pi sigma free radical, pi sigma अनि पेयर अफ नेगेटिभ चार्ज। यति कुरा चाहिन्छ भन्ने कुरा मात्र बुझ के आजको क्लासमा, योभन्दा बढी अरू केही चाहिँदैन के। अनि एकचोटि तिमी कन्जुगेसन सिस्टम बुझिसकेपछि त्यसपछि अब फर्दर बढ्छ के, यो माइग्रेट्स कता हुन्छ, कुन कता हुन्छ, like number of resonating structure कति हुन्छ, कतिवटा रेजोनेटिङ स्ट्रक्चर हुन्छ कुनै केसमा भन्ने हो के। सो हेर, एउटा यदि कन्जुगेटेड सिस्टम छ भने त्यसमा नम्बर अफ रेजोनेटिङ स्ट्रक्चर दुईटा हुन्छ के। अब हेर है, यसै कुरालाई हामी कसरी लेख्न सक्छौँ? Suppose in case CH2 double bond CH अनि CH2 को माथि यो छ, ल ठिक छ, वा यहाँ पोजिटिभ चार्ज भयो हो। त क्वेसन सोध्छ number of resonating structure in this compound is, के क्वेसन सोध्छ?
Number of resonating structure, resonating structure, number of resonating structure in above compound is ल option number 1 2, option number be 1, option number C 3, option number D 0। ल भन के हुन्छ? Number of resonating structure in above compound is, ल भन कति हुन्छ? हजुर बोल।
दुईटा।
हो, दुईटै हुन्छ, अब्सोल्युटली करेक्ट। किनकि यहाँ हेर है, यो केसमा हामी कसरी भन्न सक्छौँ, यहाँ पाइ छ, यहाँ सिग्मा छ, पोजिटिभ चार्ज हो। So this is one conjugated system. एउटा कन्जुगेटेड सिस्टम छ भने नि यो सिफ्ट पनि हुन सक्छ नि, सिएच डबल बोन्ड सिएच अनि सिएच टूको माथि पोजिटिभ छ भने यो यता सिफ्ट भयो भने यहाँ पोजिटिभ चार्ज हुन्छ अब्सोल्युटली। त्यो पोजिटिभ चार्ज CH2 plus अनि सिएच डबल बोन्ड CH2 हुन सक्छ। So this two is possible के। So number of resonating structure यो केसमा कतिवटा हुन्छ? दुईटा हुन्छ, बुझ्यो? सो यसैलाई कुनै कुनै बुकमा तिमी कसरी बुझ्न सक्छौ भने नि अर्को तरिकाले पनि बुझ्न सक्छौ के। अर्को तरिका कसरी बुझ्न सक्छौ भने नि पाई सिग्मा पोजिटिभ चार्जलाई यसैको तरिका के हो, नम्बरिङको अनुसार बुझ्न सक्छौ के। नम्बरिङको अनुसार कसरी बुझ्न थाहा छ? यसरी बुझ्छौ कि हामी। हेर सबजनाले, CH2 double bond CH अनि CH2 को माथि पोजिटिभ चार्ज छ नि। Suppose in case this is the first carbon, this is your second carbon, this is your कुन कार्बन, थर्ड कार्बन, ठिक छ? कुन कार्बन छ अरे? First carbon, second carbon, third carbon, all right. So यो केसमा तिमी के बुझ्न सक्छौ, यदि pi sigma pi pi sigma positive charge हुनु पर्यो, त्यो केसमा के बुझ्नु पर्यो, एक नम्बर कार्बनमा के हुनु पर्यो, पाई हुनु पर्यो, क्लियर? अनि त्यसपछि दुई नम्बर कार्बनमा के हुनु पर्यो, सिग्मा। त तिन नम्बर कार्बनमा यदि पोजिटिभ चार्ज छ भने कन्जुगेसनमा जान्छ, छैन भने जाँदैन। यसरी पनि बुझ्न सकिन्छ के। अड नम्बर जस्तो 1 3 5 यसरी पनि कन्जुगेसनमा गइराखेको हुन्छ के कम्पाउन्डहरू। बेसिकली एउटा क्वेसन दिइसकेपछि तिम्रो सिएच सिएच अनि के हुन सक्छ, CH2 plus. ल यो कन्जुगेसनमा जान्छ कि जाँदैन पहिला भन मलाई। Does it go in conjugation or not?
जान्छ।
जान्छ। बोल न बोल के, यही त हेर, this is pi, this is sigma, this is pi, pi sigma positive भनेको कन्जुगेसनमा गयो कि गएन? गयो, किनकि पाई सिग्मा पाई छ, पाई सिग्मा पोजिटिभ छ, कन्जुगेसन is possible हो। अब यसलाई सजिलो तरिकाले कसरी बुझ्न सक्छौ भने नि, एउटा त यो तरिका भयो, अर्को तरिका के भयो, डाइरेक्ट हेर्ने के, यो कार्बन फर्स्ट हो, यो कार्बन सेकेन्ड हो, यो कार्बन थर्ड हो, यो कार्बन फोर हो, यो कार्बन 5 हो, फिफ्थ कार्बन हो। सो यसलाई कसरी बुझ्ने, एक नम्बर कार्बनमा के छ, पाई छ कि छैन? फर्स्ट कार्बनमा पाई छ, छ।
छ।
फर्स्ट कार्बनमा पाई भयो, सक्यो पाई। सेकेन्ड कार्बनमा के छ, केही छ, सिग्मा छ कि के छ?
सिग्मा।
सिग्मा त सबमा हुन्छ नि नर्मली, छोरा। सेकेन्ड कार्बनमा सिग्मा छ, सक्यो। थर्ड कार्बनमा के छ, पाई छ?
हो दाइ।
This is pi, pi त भनेको 1 र 3 कार्बनमा छ पाई सिग्मा पाई। फोर कार्बनमा के छ? फोर कार्बनमा के छ? सिग्मा। अनि फिफ्थ कार्बनमा के छ?
Positive charge.
Positive charge हो। त सिग्मावाला कुरै हुँदैन, सिग्मा त सब बोन्डमा हुन्छ नि, सब बोन्डमा हुन्छ नि। त्यसलाई हेर त, तिमी यसैलाई के भन्न सक्छौ, 1 3 5, अड नम्बर भयो कि भएन? त जस्ट अड नम्बर हेरेर पनि थाहा पाउन सक्छौ यो कन्जुगेसन छ कि छैन।
हो दाइ।
बुझ्यो?
बुझ्यो।
CH2 double bond CH अनि CH3 भयो भने यो केसमा भन कन्जुगेसन हुन्छ कि हुँदैन, यति मात्र भन ल।
हुन्छ दाइ, पाई छ अनि पोजिटिभ चार्ज पनि छ नि।
हुँदैन कसरी कन्जुगेसन हुन्छ नानी? हुँदै हुँदैन नि, not possible. Conjugation कसरी हुन्छ?
कन्जुगेटेड सिस्टम हुन्छ यो? हुँदैन। के छ? पाई छ, सिग्मा छ, अरू छ, सिग्मै त छ, अरू केही छ? छैन। अनि यो कन्जुगेसन छ, दुईटा सिग्मा आइसकेपछि कन्जुगेसन हुन्छ? हुँदैन। के बुझ्यो कि बुझ्यो?
बुझ्यो।
Minus M plus M plus meta director भनेको के हो? माइनस मेटा डाइरेक्टर भनेको के हो? प्लस रेजोनेन्स भनेको के? क्लासमा चाहिँ आइदिनु पर्यो। क्लासमा नआएपछि त कामै छैन। ल, केही सोध्नु पर्ने छ भने सोध, छैन भने it's okay, by by गरौँ।
दाइ, मलाई नि त्यो सिग्मा अनि पाइ बन्ड छुट्याउनमा धेरै कन्फ्युजन हुन्छ, त्यो एकचोटि भनिदिनु न।
यता हेर, जुनसुकै बोन्ड हो र, मात्र सिङ्गल बोन्ड छ भने that is sigma, ठिक छ? पाई बोन्ड छ भने नि एउटा सिग्मा, एउटा सिग्मा, एउटा पाई। तिनवटा बोन्ड छ भने एउटा सिग्मा, दुईटा पाई। इक्जाम्पलको केसमा ल भन, यसमा पाई बोन्ड छ कि छैन? Is the pi bond is here?
छैन।
छैन। यो केसमा भन त, अब पाई बोन्ड छ?
एउटा छ।
एउटा पाई बोन्ड, बाँकी सबै रेस्ट सिग्मा बोन्ड। यही हो, यसरी मात्र छुट्याउने, अरू कुनै उपाय छैन। ल, बाई बाई, टेक केयर।